बरु पैसै पठाइदियो हुन्थ्यो मलाई खर्च अलिअलि सामान पठाउनु भन्दा। पैसा नभएर मागेर हिँड्नु पर्ला। त्यो के के गिफ्ट किन्ने पैसा भनेको। त्यहाँ सोध्नु पर्ने बिर्स्यो। फर्केर सोध्नु पर्ने के के किन्ने हो यहाँ। एमआरजे होइन हौ, एम्बेसडरमा हो म।
देऊ न मलाई पनि। हँ?
एम्बेसडरमा हो के।
ए।
के भन्यो तिमीले?
ए, देखाउ न खानेकुरा के किन लागेको।
नदेखाउने।
मान्छेहरू त न्यु इयर मनाउन घुम्ने भनेपछि त त्यो चाँड चाँडो उठेर रेडी भएर फ्रेस भएर।
के गर्ने? नहिँड्नु, रुममै बस्नु।
यही भनेको मैले यो माथि झुन्डाएको यो बबल्सहरू।
यो भनेको ए।
अघि कहाँबाट तिमी त कति धेरै थियो त्यहाँ, कस्तो राम्रो थियो।
ढोकामा। होला।
नै ढोकामा होइन, छतभरि थियो।
त्यो बाहिर अगाडि के एम्बेसडर अगाडि हुन्छ त जहिले नि। ए यो
उम्।
राखिरह भने त कहिले अम्ब्रेला राख्छ, कहिले के राख्छ, मान्छेहरू एट्र्याक्सन गर्छ। कतिखेर आउने यो सामान? आम्मामा।
मेसेज गरेको छैन कतिखेर आउँछ भनेर?
कतिखेर हुन्छ त्यहाँ तपाईँ भन्छ 10 मिनट भनेको, 10 मिनट कहाँ जानु तपाईँ भनेको, यतातिर जाने हो भनेको। त्यो त एकछिनमा आउँदासम्म त्यहीँ बस्नु त, कहीँ नजानु रे। ए रे नरसित आउनु
मेसेज गर न कहाँ पुग्यो भनेर।
हिँड्यो होला नि। ब्लक 10 भनेपछि नजिकै हो यहाँदेखि, धेरै टाढा होइन। आउँछ। तिमीले कसले हो यस्तो यस्तो मगाउनु लाग्थ्यो? नेपाली मान्छे रहेछ अझ, के बेचिरहेको थियो?
कपडा अफरमा थियो, त्यही भएर किनेको।
अफरमा यहाँ मलाई थाहा छैन अफर आइरहेको मान्छे, तिमीलाई मात्रै अफर चाहिरह।
मैले किनिरहन्थेँ त तिमी त के किन्दैनौ र तिमीलाई कसरी थाहा हुन्छ र?
नेपालीको अफर। मलाई कहाँ थाहा हुन्छ, म त केही थाहा हुन्न, म त गोजे हो।
को कति घुम्न लागि जानु लाग्यो भन न।
को को हुन्छ बोलाउनु, चार पाँचजना बोला हो अब। को को आउँछ भनेर।
कहाँ जानु लाग्यो? सानमिया बिच?
होइन, म्याजिक मल।
म्याजिक त्यो फेरि माबुला जानु लागेको?
कहाँ छ म्याजिक मल?
यो मान्छे त यार पुरा माबुला जानुलाई चम्किरहेको छ, अब जतिखेर पनि त्यही पुग्ने भयो अब साथी उता भएपछि।
त्यही बोल्दै गइहाल्छ। होइन, तिमीले होइन माबुलाई त भनेर मलाई भनेको आइदिएको जो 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 गरेर अनि बुझ्यो भने माग्नु
बस न त्यहाँ बस्ने ठाउँ हेरेर।
होइन। डाइनिङमा कोही छैन क्या होला।
स्टोरमा आएको तिमी आफ्नो?
Opening happy new year. Opening हो भर्खर आएको।
नेट चलेन हौ, नेट नचलेको ठाउँमा गएर बसेन नि।
कहाँ भएको?
Hi everyone, so welcome again my mini So after long time पछि सो आज चाहिँ म मेरो हस्बेन्डलाई सरप्राइज दिँदैछु।
खानेकुरा लिनु गएको स्टोरमा?
सो उसलाई चाहिँ म डिस्ट्र्याक्ट गरिरहेको छु। सो मैले चाहिँ अनलाइन सामानहरू मगाएको छ, रिसिभ गर भनेर। सो खासमा चाहिँ सामान होइन, उसको लागि चाहिँ सानो सरप्राइज बुके छ। सो ऊ चाहिँ रिसाइरहेको छ किनकि अनलाइन सामानहरू अर्डर गरेको भनेर। उसलाई चाहिँ यस्तो खासै मन पर्दैन। सो मैले चाहिँ उसलाई डिस्ट्र्याक्ट गर्नको लागि हो खासमा। सो न्यु इयरको यो सानो सरप्राइज हो र आज मेरो बर्थडे पनि हो।
मलाई थाहा छ कि उसले मेरो बर्थडेको लागि पनि केही प्लानिङ त गरेको होला। सो let's see, हेरौँ ऊ चाहिँ कतिको खुसी हुन्छ बुके लिएर। सो उसको लागि सानो सरप्राइज छ, किनकि उसले मेरो हरेक बर्थडे जहिले पनि भनौँ न स्पेसल गराउँछ हरेक स्पेसल डेहरूमा। सो मैले पनि उसको लागि सानो इफोर्ट भनौँ न यहाँ नेपालबाट नै अनलाइनबाट चाहिँ उसलाई उतै मैले एउटा बुके चाहिँ अर्डर गरिदिएको छु। सो त्यही रिसिभ गर्नको लागि चाहिँ ऊ पर्खिरहेको छ, 10 मिनट भनेको छ। सो त्यही भएर उसलाई कलमा कुरा गरेर म यताउता कुरा गरिरहेको छु। सो let's see, हेरौँ है त उसको सरप्राइज आज कस्तो हुन्छ।
तिमी अनि स्टोरमा आएर बसेको सामान चाहिँ उता।
सामान आएकै छैन तिम्रो, अनि कहाँ बस्नु म अनि बाहिर बाटोमा?
बाटोमा बस्नु नि, त्यहाँ मान्छे हिँडेको यसो नयाँ वर्षमा को को हिँडिरहेको छ जोडी जोडी।
नयाँ वर्षमा कस्तो कस्तो केटी हिँड्दा हेर बस भन न।
उम्।
अँ हजुर।
चक्लेट किनेको छौ, देऊ एक दुईजनालाई।
हामी ब्लक तिनमा हिँडेर म बस्ने कि हौ यो म बसेको।
के थाहा मलाई, मलाई थाहा छैन। नजिकै छ भन्थ्यो क्यारे।
हँ?
नजिकै छ भन्थ्यो क्यारे, डेलिभरी फ्री हो। त्यही भएर मगाएको।
यस्तै हो, यस्तै हो।
अमन आउँदा पठाइदेऊ ल।
एकछिन घुम्नु पऱ्यो नआउँदासम्म। अमन ल्याइदिनु न, उसको आफ्नै सामान चाहिँ छोडेर जान्ला, 20 किलो प्लस 7 किलोमा चाहिँ कसरी ल्याइदिनु सामान? मैले अब त कुनै त्यही मैले त केही किने छैन, एउटै प्यान्ट लगाएर हिँड्नु मैले 4 हप्ते 2 महिनादेखि यही गएँ पनि एउटै प्यान्ट लगाऊ, प्यान्टै छैन मसँग, सबै छोडेर आएको। यहीँ किन्नु पर्ला भनेको, अब सामान लानु नमिले के किन्नु, के किन्नु, पैसा पनि छैन, सामान लानु मिल्दैन अहिले। अमनले आफ्नै सामान त्यत्रो सामान किनेर राखेको।
मैले चाहिँ उसले फ्लावर रिसिभ गरेको रियाक्सन चाहिँ क्याप्चर गर्ने, स्क्रिन सेयर गर्ने भनेर सोचिरहेको थिएँ, बट अनफर्चुनेटली ऊ चाहिँ अन्डरग्राउन्डमा त्यो सपको भित्र गयो, जस कारण नेट गयो र मैले चाहिँ त्यो क्याप्चर गर्न पाइनँ। बट उसले चाहिँ भिडियो गरेको रहेछ फ्लावर रिसिभ गरेको, हेरौँ है त।
के सामान हो?
तपाईँको मान्छेले पठाइदिनु भएको।
त? आम्मामा। ठुलो ब्याग छ भन्दै थियो त, ठुलो ब्याग छ भन्दै थियो त, धेरै ठुलो ब्याग रहेछ।
हजुर।
पेमेन्ट भइसक्यो कि मैले गर्नुपर्ने हो?
पेमेन्ट भइसक्यो। तपाईँको लागि न्यु इयर सरप्राइज हो।
ल, न्यु इयर सरप्राइज आइपुग्यो। Thank you so much हजुरलाई, thank you so much.
अनि माथि आइसकेपछि किन फोन नउठाएको, फोन नगरेको?
अनि भर्खरै ऊ आएको थियो, भिडियो बनाइदिएको, यो सामान लिन आएको होला, फोन आएको थियो उसको तिम्रो सामानको।
कस्तो लाग्यो त न्यु इयर?
म त कपडाहरू छ होला सोचिरहेको थिएँ,
पुरा गाली गरिरहेको थियो मलाई।
कपडाहरू होला सोचिरहेको थिएँ, गाली गरेको थिएँ। अनि एउटा मनले अर्को मनले ए कपडा छैन क्या, ठिकै पनि भयो सोचिरहेको थिएँ। लास्टमा त फुल रहेछ, लास्टमा त फुल पो रहेछ।
हजुर। कस्तो आएछ देखाउ त राम्रोसँगले।
अहिले म फोटो खिच्छु एकछिनमा, हिँड्दैछु बाटोमा।
मैले भिडियो बनाएर पठाइदिनु भन्थ्यो, त्यो दाइले पठाइदिन्छ कि पठाइदिनु
दाइ बहिनी आएको थियो त, को दाइ हो?
दाइ बहिनी।
भिडियो त बनाएको जस्तो लाग्थ्यो, मैले पनि भिडियो बनाएँ। ए ला भिडियो बनाइरहेको थियो होला है, म यस्तो सरप्राइज त गर्नु पर्दो रहेछ बिर्सेँ त।
के रिस आयो हो क्या तिमी?
केही त सोधेन, तपाईँको आफ्नो मान्छेहरू पठाइदिएको न्यु इयर।
गिफ्ट केही भनेन। कस्तो लाग्यो तपाईँलाई यस्तो वहाँदेखि पठाएँ यहाँ हो दिनु पऱ्यो नि त। त्यो सारा बहिनी कस्तो राम्रोसँग पुरै सोधेर भिडियो बनाइरहेको हुन्छ। अब खै के गर्छ।
त्यो बहिनीलाई थाहा नभएर होला, अर्को दाइले भएको भिडियो बनाउँथ्यो होला।
थाहा भएन मलाई। के मोबाइल त माथि उचालेर जस्तो लाग्छ। मैले चाहिँ भिडियो बनाइदिएको थिएँ ऊ सामान लिएर आएको।
म चाहिँ स्क्रिन सेयर गर्नु पर्ने भनेर कल गरेको, कलै उठाउँदैन।
कल त उयो बहिनीलाई पो गर्ने हो त अनि सरप्राइज दिएको, अनि उल्टो गर्यो नि त तिमीले काम।
होइन, अर्को दाइले मेसेज गरिरहेको छ नि त, त्यो बहिनीले गरेको छ नि, त्यो बहिनीले पठाएको रहेछ नि त्यो।
ए, ठिकै। कुवेतमा कहाँ कहाँ यस्तो यस्तो गर्छ भन्ने देख्न त देखे जस्तो लाग्यो।
एक्सपिरियन्स नै भयो।
अब कहाँ राख्ने यो फुल? अब झन्डै कपडाको फुल पठाएछ, सुक्न त सुक्दैन।
त्यही भएर त कपडाको फुल पठाएको।
मैले पनि पठाइदिनुलाई सोधिरहेको थिएँ बहिनीलाई, अब त्यहाँ बिहान थाहा भएन, उता पर जाँदैन अरे, काठमाडौँ भ्यालीभित्र मात्र अरे। सालीलाई पठाइदिउँ कि भनेको, फेरि मार्ला भनेर नपठाइदिएँ।
केक कटिङ भयो।
ल, ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy birthday.
Thank you.
Special cake made in home.
Made in home रे।
उहाँले बनाइदिएको। आ गर।
त्यहाँ भएको खानुहुन्छ।
आ आ आ।
ल, खाऊ मेरो।
म खान्छु नि त आ। जाउँ। आ। ल।
ल।
हजुर, खानु लाउनु बर्थडे केक बनाउने मान्छेले।
घरमै बनाएको केक हो।
थोरै अँ।
म केक धेरै खान्छु।
अब यो के गर्ने, राख्ने हो?
खै के गर्ने हो, खानु।
खाइ त सकिनँ, कहाँ सक्छ यत्रो केक खानु।
झन् सबभन्दा सानो बनाएको त सक्दैन भन्नुहुन्छ त नि। अब भाउजूलाई पठाइदिउँ।
प्याक गरेर कुरियर पठाइदिनु हुन्थ्यो।
खोइ।
म टिस्यु ल्याएन।
मैले पनि लिएर आइन छ हतार हतारमा।
निस्केपछि सम्झेको।
अब उयो गर।
पानी छ, पानी छ।
पर्छ नि। यो राखौँ अब अहिले, अब भरे।
अब पिग्लिन्छ।
के हुन्न। Happy birthday to you. Happy birthday to you.